नेकपा एमाले झापा पाँचले के भन्छ? झापा पाँचले के भन्छ?
चेतन ओलीको छोरा।
हामी चाहिँ एउटै हो है।
बिस्तारै सँगै आउनु।
अब भावी प्रधानमन्त्रीज्यूले यसलाई चाहिँ
म प्रदेश कमान्डरलाई जोरदार तालीको स्वागतको निम्ति पनि म यहाँहरूमाझ आग्रह गर्न चाहन्छु। अहन राई,
यस ठाउँको विकासको लागि यसपल्ट 3 करोडको बजेट मैले राखेको थिएँ, तर म सरकारबाट हटेपछि अहिलेको सरकार बनेपछि यो सङ्ग्रहालयको लागि छुट्याएको 3 करोड रकम अहिलेको सरकारले काटिदियो। पछि फेरि सरकार बनाएर हामी रकम छुट्याउनेछौँ र यस ठाउँको विकास गरिनेछ, यो सङ्ग्रहालयको विकास गरिनेछ।
पखन एकछिनसम्म देख्छु होला।
म दुबईबाट जेबी लली बसेको हो।
दुबईबाट बाबाले जिताउनु आउनुभयो होइन?
हजुर, यति भयो भने चाहिँ होइन, झापा 5मा चाहिँ यो चाहिँ औँला देखाएर भनिदिन्छु होइन, झापा 5को भोट चाहिँ खेर जाँदैन, झापा 5मा चाहिँ होइन भोट चाहिँ फिक्स हाम्रो बुवालाई नै आउँछ है।
यतिको भएपछि बाबाले जित्नुहुन्छ अब होइन?
बालाई हो।
हाम्रो पार्टी भनेको विनाश गर्ने पार्टी होइन, देश बनाउने पार्टी हो। देश बनाउने पार्टी भएको हुनाले यसले देश बनाउँछ, जनताका समस्या समाधान गर्छ।
8 नम्बरले के भन्छ?
नेकपा एमाले झापा पाँचले के भन्छ? झापा पाँचले के भन्छ?
हामी चाहिँ एउटै हो है।
पछाडि जाउँ न सर, पछाडि जाउँ न।
बिस्तारै सँगै आउनु। अब भावी प्रधानमन्त्रीज्यूले यसलाई चाहिँ।
अब प्रदेश कमरेडहरूलाई जोरदार तालीको साथ निम्ति म यहाँहरूमाझ आग्रह गर्न चाहन्छु। आहान राई,
यस ठाउँको विकासको लागि यसपल्ट 3 करोडको बजेट मैले राखेको थिएँ, तर म सरकारबाट हटेपछि, अहिलेको सरकार बनेपछि यो सङ्ग्रहालयको लागि छुट्याएको 3 करोड रकम अहिलेको सरकारले काटेको, पछि फेरि सरकार बनाएर हामी रकम छुट्याउनेछौँ र यस ठाउँको विकास गरिनेछ, यस सङ्ग्रहालयको विकासको लागि।
पढ्न यसो म देख्छु होला।
म दुबईबाट जेबी लली बसेको हो।
दुवैबाट बाबाले जिताउनु आउनुभयो होइन? यतिको भएपछि बाबाले जित्नुहुन्छ अब होइन?
यति भयो भने चाहिँ होइन, झापा 5मा चाहिँ यो चाहिँ औँला देखाएर भनिदिन्छु होइन, झापा 5को भोट चाहिँ खेर जाँदैन। झापा 5मा चाहिँ होइन भोट चाहिँ फिक्स हाम्रो बालाई नै आउँछ है। बालाई हो।
हाम्रो पार्टी भनेको विनाश गर्ने पार्टी होइन, देश बनाउने पार्टी हो। देश बनाउने पार्टी भएको हुनाले यसले देश बनाउँछ, जनताका समस्या समाधान गर्छ।
दिन चाहन्छु। यस फागुन 21 गते हुने निर्वाचनमा सूर्य।
8 नम्बरले के भन्छ?
केपी ओलीले भन्छ।